हामी सम्मान कार्यक्रम राखेका छौँ र अनि केही समय छोटो संस्थापक ज्यूबाट छोटो मन्तव्य पनि हामीले सुन्नेछौँ।
के चाहियो र? के चाहियो र अनि?
त्यसपछि हाम्रो देउसी भोल्ने
हजुर
के चाहियो र अनि?
कार्यक्रम रहनेछ र देउसी भोल्ने कार्यक्रममा हामी सबै रमाउनेछौँ।
भात चाहियो, भात
भात चाहियो भने जानु दिनु,
यो हामी विदेशी भूमिमा बसेर पनि हामी
होइन बुवा, भात
होइन भात चाहियो भने जानु,
स्वदेशी घुम्दै गरेको एउटा चाहिँ अनुभास गर्नेछौँ,
ए छ पेटामा छ भात छ।
होइन जाने जानु फेरि, जाने जानु।
हामीले यो आशा लिएका छौँ। यसै कारणले सर्वप्रथम त हामीले यो आयोजक टिमलाई सम्पूर्ण यहाँ
होइन भात चाहियो भने टकरिन्छ, कोही कुरो छैन। फेरि आज ल भोलि त आउँछ
नकराउनुहोस् न, नकराउनुहोस्।
उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
ताली है
यसरी ढिलै नगरिकन हामी हाम्रो कार्यक्रमतर्फ नै म लैजान
20,000
यसमा ए मेरो तपाईँको काम छैन यहाँ।
चाहेँ। सर्वप्रथम त हाम्रो दिया बाल्ने कार्यक्रम रहेकोले
खाने अरे,
के
हाम्रो यस
खाने जानु,
यहाँ सुन्नुहोस् पहिला।
कार्यक्रमका संस्थापकज्यू र अध्यक्षज्यूलाई
होइन खाने जानु,
गोपाललाई
अगाडि आएर दिया बालेर अरू
होइन गोपाल त मेरो छोरो हो नि,
खाने र रक्सी
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी बुवामा जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो
गोपाल त खान्न, मैले खान्छु। होइन खाने जानु फेरि मैले दिन्छु पैसा, के थाहा
स्थानबाट पूजा गर्नुहुनेछ भन्ने आशा राख्दै
भाउले खान्न यार, म काँडा
गोपाल त
उहाँहरूलाई यो दिया बाल्नको लागि, दिया बालेर यस कार्यक्रमको समापन गर्नको
मैले काँडा खान्छु
होइन बाउ नखाए छोराले, छोरा नखाए बाउले खान्छ कि हो नि त।
लागि म अनुरोध गर्न चाहन्छु।
भाउले खाने मन
होइन खाने के गोपाल
गोपाल त बाहुन, अब त बाहुन
उता बाहुन जाने खाने यति लिएर आयो,
गोपाल बाहुन। मैले त खान्न।
नखाने त यिनी कुरो छ के गर्नु होइन खाने तपाईँले कति होइन नि भयो जाने जान्छ एक हजार लिएर आयो चढाएर एक
ए खान्न हो, खान्न हजुर, मैले खान्न
बेला नहुन्छ फेरि बल्ल नाच गान हुन्छ, नभए चाहिँ फेरि
हो।
हुन पनि पाइने यस्तो हुन्छ त यहाँ कसले के गरेको छ होइन। सबै इष्टमित्रसित म भेटघाट भयो, हरियाणा त्यो टिकट काट्नु मिल्छ, तर दुई दिन बस्नु पनि सक् मलाई के साह्रो भयो र पर्सिसम्मको छुट्टी छ हो नि त। अनि खाने भयो के
सही आएको छ।
होइन खाने भयो यति लिएर आयो
मैले त खान्न, मैले त खान्न। अब म त थोपो खान्न, मैले थोपो खान्न।
होइन खाने भयो भने नखाने त मलाई पनि चाहियो मेरो छोरा।
अह बाबुजी दर्शन भयो जमजमा।
अङ्कलले
हजुर
यता यता
सबैजना बस्दिनु न।
कहाँ आउने?
भाइ एउटा हातले भाइ चढाइदियो। बस भाइ।
दुईटा त चढाउन, एउटा त कहाँ त चढाउनु?
होइन कि यता क्यामराम्यानलाई भनेको।
ए दिपक यता बस्नु, आउनु
बिन्दास बिन्दास चढ्छौँ।
होइन त्यो अलग अलग सिस्टम छ कि, अलग अलग सिस्टम।
चढ्नु हुन्छ उहाँ भगवान्मा
खुल्लो पैसा
यहाँ छ यी जे भयो नि यहाँ
टिका लाउन उहाँ भएन गरेर हातमा समातेर गरेर एकछिन
खुल्लो पैसा छ त नि, खुल्लो पैसा छ भने
चढाउने कहाँ हो खोइ
टिका लगाउने भए हामीले हत्ती हुने गरेर
खुल्लै हो।
भाइ? टिका मेरो छ भाइ, टिका मेरो छ।
मैले माल्नु
मजाले छ नि। म त भोलि त टिका लगाएर माला लगाएर हिँड्ने मान्छे क्या।
त्यसै दारा खिचायो देउतालाई चढाउनु भनेर
आम्बो ए बाबा मलाई नचाप्नु त। विष्णु यार ख्याल गर है, उहाँबाट गएर भिडियो गर्नु फेरि हामी के छौँ त छौँ र
ठिक छ ठिक छ ठिक छ। सबैको गर्छ नि त अहिले।
हेलो हेलो,
दाजु आरामै हुनुहुन्छ?
हामी यस कार्यक्रमको उद्घाटनको लागि दिया बाल्न गइरहेका छौँ। सम्पूर्णले आफ्नो स्थानबाट लक्ष्मी मातालाई सम्झेर अगाडि यहाँ अध्यक्ष र संस्थापकज्यूले दियो बाल्नुहुनेछ र सम्पूर्णले लक्ष्मीलाई सम्झेर आफ्नो स्थानबाट पूजा गर्नुहुनेछ।
सबै होइन कति लाएर बुझाइदिएर 10 रुपियाँ त छैन के।
पैसा होइन नि चढाउने हो यार, जय हो भन्ने।
ए फुल, यो फुल माथि हो।
ए म कमजोर छु क्या, त्यतिमा सक्दैन।
सम्पूर्ण दाजुभाइहरूलाई आफ्नो स्थानमा बसिदिनको लागि म फेरि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ, कृपया सम्पूर्ण उपस्थितले ताली बजाएर यस कार्यक्रमको उद्घाटन गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हेर्दा त
ए ताली बजाउनु तपाईँले,
ताली चाहिँ त्यो भयो, ताली त भयो, यहाँ खुट्टा निकाल्नु
ए ताली
यसै कृपया सम्पूर्ण यो त अगाडि मैले देखिरहेको छु, कृपया सबैजना बसिदिनु होला।
होला, कुटेको नाच्ने होला। खै उनी कुबेरले कुबेरले के बडा
यिनीहरूलाई सर्काउने त हो नि।
त्यो
होइन।
कतिवटा खाने भन्ने, कतिवटा खाने भन्ने कुरो हे तेरो मैले फेरि गलत भनेको है।
केवल आजको यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य केवल रमाइलो मात्र नभई हामी आफ्नो धर्म संस्कार र रीतिरिवाजलाई पनि सँगसँगै लैजाने र आफ्नो संस्कारको एउटा जगेर्ना गर्ने पनि हाम्रो उद्देश्य रहेकोले जसरी तिहारको बेलामा बजाइने ती वाद्यवादन मादल, बाँसुरी, झ्याली, मजुरा आदि इत्यादि हामीसँग जति जति यहाँ उपलब्ध भएका छन् तिनीहरूको पूजा गर्ने कार्यक्रम पनि रहेको छ।
त्यहाँ के छैन के
त्यसैले सबैले अगाडि आएर पूजा गर्नु त सम्भव छैन, त्यसै कारणले सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो स्थानबाट वाद्यवादनको पूजा गर्नुहुनेछ र अगाडि अध्यक्ष र संस्थापकज्यूहरू लगायत केही सदस्यहरूले यी वाद्यवादनलाई फुल अबिरले चाहिँ पूजा गर्नुहुनेछ।
के छैन के केला उठ्नु तपाईँहरू बस्नु यहाँ बस्नु त, यहाँ बस्नु के भने बस्नु, त्यत्तिकै हिँड्नुभएको छ।
धन्यवाद। यसै गरी कृपया अगाडि स्टेजमा धेरै भिडभाड नगरिदिनु होला। धेरै भिड भयो भने हामीलाई कार्यक्रम सञ्चालन गर्न पनि गाह्रो हुन्छ। जसले हातमा फुल लिएर बस्नुभएको छ कृपया उहाँले आफ्नो अगाडि वाद्यवादन छ उसलाई सम्झेर पूजा गरिदिनु होला।
नचल नचल नहोला।
नउठी नउठी बसेर बसेर फाल्दा हुन्छ। ल ल राइट। यसै गरी मलाई थाहा छ सम्पूर्णलाई हाम्रो देउसी भैलो हेर्नको लागि एकदमै आतुर हुनुहुन्छ। त्यसैले धेरै नबोली, धेरै भाषण नगरी, धेरै अरू अरू कार्यक्रमलाई नगरी हामी चाहिँ छिटोभन्दा छिटो हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै गरी अब हामीले यस संस्थाका सम्पूर्ण सदस्यहरू ज्यूहरूलाई चाहिँ टीका र मालाले सम्मान कार्यक्रम गर्न गइरहेका छौँ, जसको लागि यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि यसरी एउटा विदेशी भूमिमा पनि एउटा हामीलाई यस्तो स्थान दिएर सबैलाई जम्मा हुनको लागि जुन किसिमको वातावरण मिलाइदिनु भयो, सायद यो जो कसैले गर्न सक्ने कुरा पनि होइन।
फोटो होइन भिडियो।
तसर्थ जसले हामीलाई यो स्थान दिएर यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ ललित जीसी, उहाँ त अहिले यस कार्यक्रममा उपस्थित हुनुहुन्न। अनि त्यस्तै गरी जसले दिन रात खटेर हाम्रो चाहिँ यस कार्यक्रमको लागि विभिन्न किसिमका सामानहरू सामग्रीहरू बनाउनको लागि साथै सुझाव र सल्लाहले पनि उत्तिकै प्रेरणा दिएर यस कार्यक्रमलाई थप अझ सुन्न सुगन्ध बनाउनको लागि निकै महत्त्वपूर्ण योगदान दिनुभएको छ मोनिका जीसी। उहाँले अगाडि स्टेजमा आएर यस संस्थाका सम्पूर्ण सदस्यहरूलाई टीका र माला लगाइदिएर सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। कसको अगाडि आउनु कृपया आएर अगाडि लाइनमा बसिदिनु होला। म सरस्वती सबैको नाम भन्छु, उहाँ एक एकजना आएर होइन पालैसँग अनि टीका र माला लगाएर आफ्नो स्थानमा गएर बस्नको लागि विनम्र गर्छु। र बसेको सम्पूर्ण महानुभावहरूले ताली बजाएर साथ दिनुहोला, किनकि यसरी हामी चाहिँ जुट्ने मौका जुन यो संस्थाका सदस्यहरू सबै मिलेर गर्नुभएको छ, यसमा हामीले अत्यन्तै खुसी प्रकट गर्नुपर्छ। तसर्थ यस सम्मानको लागि सबैले ताली बजाएर साथ दिनुहोला। सर्वप्रथम यस संस्थाका संस्थापक श्री महेन्द्र प्रयासी, धन्यवाद। त्यसै काशीराम विक, अध्यक्ष काशीराम विक, उहाँ पनि यो संस्थाको निकै सक्रिय मान्छे हुनुहुन्छ। बाबुराम विक, कोषाध्यक्ष। कृपया ताली बजाउनु, तालीको कन्जुसाइ नगर्नु होला। कृष्ण विक, सचिव कृष्ण विक।
नाम एक्ला एक्ला दिनुभएको कुन पदमा कुन छ र भनेर त्यो अनुसार यो पदमा बसेको
उपाध्यक्ष कृष्ण विक, 12 कृष्ण विक। त्यस्तै रवि विक, उपाध्यक्ष रामु विक, त्यस्तै सदस्य भीमबहादुर विक, सदस्य भीमबहादुर विक। ए उहाँ उपस्थित हुनुहुन्छ, हामीले उहाँलाई पछि सम्मान कार्यक्रम गर्नेछौँ। त्यस्तै सदस्य श्री कृष्ण विक, कृष्ण विक, सदस्य गोमा विक, धन्यवाद। सदस्य श्री गोमा विक,
ल आमा भित्र।
त्यस्तै हाम्रो सदस्य भीमबहादुर विक पनि आइपुग्नु भएको छ, उहाँलाई पनि अगाडि आएर टिका र मालाले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै सदस्य श्री प्रकाश विक,
ए आउनु भित्र, यता आउनु त।
सदस्य श्री रणबहादुर विक,
राणा।
कृपया तालीको ताली ताली। त्यस्तै यस संस्थालाई त्यस्तै यस संस्थाको सदस्य हरि विक, धन्यवाद। त्यसै गरी हाम्रो यो संस्थाको कार्यक्रम सम्पन्न गर्नको लागि दिनरात अहोरात्र खट्ने साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले यस स्टेजबाट सम्मान गर्नको लागि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। जसमा सहयोगी साथीहरू हुनुहुन्छ दीपक विक, दीपक विक, कृपया छिटो छिटो स्टेजमा आइदिनु होला, किन भन्दा हामीसँग समयको अत्यन्तै कमी छ। त्यस्तै बसन्त विक, कृष्ण विक, सन्तोष विक, सन्तोष विक अनि दिनेश विक पनि आइदिनु होला। दिनेश विक, दिनेश विक। यसरी हाम्रो यस संस्थाका सदस्य लगायत सहयोगी साथीहरूलाई सम्मान र सम्मान कार्यक्रमको एउटा चरण सकिएको छ।
ए हामी त यहाँ
हामी सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको जिम्मेवारी र एउटा
अब यहाँ त यतै जानुभयो होला नि त्यता लालबन्जार।
भूमिका चाहिँ उत्तिकै महत्त्वपूर्ण छ।
छैन अहिले
तैपनि हामी सबैलाई टिका र माला लगाउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
गोपाल त यहाँ भित्र गएको छ,
कृपया अन्यथा नसोचिदिनु होला।
कृष्ण उसो मन्दिरतिर गएको छ। हजुर होइन पारिन सर, अरू के चाल्छ त भन्नु। होइन अरू त ठिकै राम्रो हुन्छ। च्याप्प पार्नु होला, च्याप्प पार्नु होला।
यसै गरी ढिलै नगरी केही
अहिले त के हुन्छ?
म
ए कहाँ आउँछ? रेवाडी बस्छ त। ए ए ए ल ठिकै राम्रो। तपाईँले पनि च्याप्प पारेर पार्किङ होला।
यसै गरी धन्यवाद हाम्रो ज्यूलाई, उहाँलाई पनि आफ्नो स्थानमा गएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु।
बागड त मेरो छ नि, गागड त मेरो छ नि। ल ल ठिकै छ, म पर्सि आउँछु पर्सि बेलुकातिर हुन्न र।
यसै गरी हाम्रो यस कार्यक्रमको लागि कुनै पनि कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला
अब यतिखेर आए पनि यहीँ छोडेर आउँछु हुन्न र। ल हुन्छ हुन्छ, गाह्रो गुनासो नमान्नु होला र। हुन्न र, अरू त ठिकै राम्रो हुन्छ। ल हुन्छ।
आफ्नो पहिचान र आफ्नो राष्ट्रको लागि हामी यस कार्यक्रमको मन्तव्य र आफ्नो देउसी भैलो कार्यक्रमलाई सुरुवात गर्नुभन्दा पहिला हाम्रो आफ्नो राष्ट्रिय गान, हाम्रो आफ्नो शान, आफ्नो राष्ट्रिय गानलाई बजाएर यस कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। कृपया सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि हुनुहुन्छ आफ्नो स्थानबाट उभिएर यस राष्ट्रगानप्रति समर्पित हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सबैजना उठिदिनु होला।
ओहो कहाँबाट हो त भने?
ठिकै छ।
राष्ट्रिय गीत त अब यता आउनु क्या। भाइ हामी त यही पुलिस यहाँ त कहाँ हुन्छ तपाईँ? म त यही
धन्यवाद। कृपया सबैलाई बस्नुको लागि अनुरोध गर्न चाहन्छु। बस्नु होला। यसै गरी ढिलै नगरी म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस संस्थाको बारेमा साथै स्वागत मन्तव्य दिनको लागि र यो संस्थाले आजसम्म कसरी यसको स्थापना भयो र स्थापना कालमा यसले के कस्ता कामहरू गर्यो र अगाडि पनि यसले के कस्ता कार्यक्रमहरू ल्याउने एउटा चाहिँ परिकल्पना गरेको छ, त्यो सम्पूर्णको बारेमा आफ्नो स्वागत मन्तव्यका साथ बताइदिनको लागि म यस संस्थाका संस्थापक श्री महेन्द्र प्रयासलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। साथै 2075 सालको शुभ दीपावलीको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण नेपाली जन्म यस संस्था अर्घाखाँची अर्घाटो युवा समाज साथै म महेन्द्र परासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना। र आज विदेशी भूमिमा छरिएर रहेका सबै हामी नेपाली दाजुभाइ एकजुट भइकन हाम्रो परम्परा तथा संस्कृतिको जगेर्ना गर्न सक्षम भएकोमा आफूलाई गर्वान्वित ठानेको छु। र विगत 3 वर्षदेखि शुभ दीपावलीको पावन अवसरमा देउसी भैलो कार्यक्रम गर्दै आए तापनि यस वर्ष अलि फरक र व्यवस्थित रूपमा गर्ने प्रयास गरेका छौँ। कहीँ कतै कमी कमजोरी भएमा क्षमा प्रार्थी छु र तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। र पराई भूमिमा यसरी संस्था खोलेर स्थापना गर्नु सामान्य कुरा होइन। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन विभिन्न आरोह अवरोहलाई पार गर्दै आज यस अवस्थासम्म ल्याउनु सक्षम भएका छौँ। गरिब दुखी बेसहाराको सेवामा लागौँ भन्ने उद्देश्य बोकेर यस संस्थाको स्थापना गरियो। स्थापना कालमा दुई चारजना मिलेर यसलाई मूर्त रूप दिए तापनि आज आएर यस संस्थाको कार्य सफलताको लागि धेरै साथी लागि परेका छौँ र जुन उद्देश्य बोकेर खोलेको संस्थाले त्यो उद्देश्य पुरा गर्दै आएको छ। 3 वर्षको कार्यकालमा यस संस्थालाई सहयोग गर्न अपिल गरेको गरिब दुखी र रोगबाट ग्रसित केही व्यक्तिहरूलाई उनीहरूको उपचार स्वरूप केही नगद उपलब्ध गराएका छौँ र यस संस्थालाई आवश्यक पर्ने सामग्री पनि जोड्दै आएका छौँ र यस संस्थालाई बचाइराख्न अनि कोषलाई संरक्षण गर्न प्रत्येक महिनामा केही रकम सङ्कलित गर्ने गरेका छौँ। यसरी आगामी दिनमा पनि गरिब दुखी तथा सर्वहारा व्यक्तिको सहयोगको लागि सधैँ तत्पर रहनेछौँ भन्ने कुराको यहाँहरू सामु विश्वास दिलाउन चाहन्छु। र आज यस देउसी भैलो कार्यक्रमलाई व्यवस्थित, भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूमा विनम्र अनुरोध गर्दछु। साथै हाम्रो नचेरी टिमलाई पनि अनुशासन ढङ्गले देउसी भैलो प्रस्तुतिकरण गर्नको निमित्त अनुरोध गर्दछु र विशेष धन्यवाद दिन चाहन्छु जसले आजको यस हाम्रो देउसी भैलो कार्यक्रमलाई भव्यताका साथ उपलब्ध गराई निकै साथ सफलता बनाउनको निम्ति स्थान उपलब्ध गराई निकै महत्त्वपूर्ण योगदान पुर्याइदिने श्री ललित जीसी दाईलाई हृदयदेखि हाम्रो यो संस्था र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
दाइ हल्का साइड लगिदिनु अरे।
र साथीहरू, हाम्रो संस्था सबैले चिनिसक्नु भएको छ र संस्थाले के गरेको छ र आगामी दिनमा के गर्नेछ भन्ने कुरा पनि म भनिसकेँ। र जसरी तपाईँहरूले यो संस्थालाई सहयोग गर्न चाहनुहुन्छ र तपाईँहरूलाई सहयोग नै गर्नुपर्छ, सेवा नै धर्म हो भन्ने लाग्छ भने तपाईँहरूले हाम्रो फेसबुक लाइभमा लाइक गर्न सक्नुहुनेछ अर्घाखाँची अर्घाटो युवा समाज। र त्यहाँनिर तपाईँहरू हामीलाई एसएमएसद्वारा टिका टिप्पणीहरू र केही जानकारी लिन सक्नुहुनेछ र त्यहाँनिर हाम्रो नम्बरहरू छ, नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने व्यक्तिगत सहयोग जसरी तपाईँ गर्नुहुन्छ, हामी त सहयोग गर्ने मान्छे हो, तर हामीले अर्घाखाँची अर्घाटो युवा समाज भनेर नाम दिए तापनि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबै हामी एउटै हो। जहाँ भए पनि अर्घाखाँची, नवलपरासी, पाल्पा जुनसुकै जिल्ला भए पनि हाम्रो अगाडि यस्ता गरिब दुखी असहाय बेसहारा आउनुहुन्छ भने हामीले आफ्नो संस्थाले गर्न सक्ने सहयोग सधैँ गरेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। तपाईँहरूले अर्घाखाँची अर्घाटो युवा समाज नाम दिएर उहाँहरूले एउटा ठाउँ तोक्नुभयो भनेर यसमा चित्त दुखाइ नगर्नुहोला, किनकि नाम दिनको लागि हामीले सबै कुरा सबै होल नेपाललाई समेट्यो भने भोलि सानो कार्यक्रम गर्न पनि गाह्रो हुन्छ र हामी सिक्ने क्रममा छौँ, भोलि हामी समेटौँला। अहिले त्यही भएर हामीले एउटा ठाउँलाई चुज गरेर हामी त्यहाँको युवाहरू जागेर अर्घाखाँची अर्घाटो युवा समाज राखेर हामीले यसलाई स्थापना गरे तापनि सबै हामी नेपालीहरूलाई सहयोग अवश्य गर्नेछौँ। त्यसैले जुन जिल्लाको भए पनि हामी सबै नेपाली दाजुभाइ हो।
त्यही भएर तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हेलो।
हाम्रो फेसबुक मार्फत तपाईँहरूले लाइक गरेर फेसबुकमा तपाईँले आफ्नो मन्तव्य कुराहरू र हामीसँग जानकारी लिन सक्नुहुनेछ।
भाइ। भाइ भन्।
र यति भन्दै र म अन्तिममा हाम्रो देउसी भैलो कार्यक्रमबाट भरपूर्ण मनोरञ्जन लिनुहुने छ भन्ने आशा राख्दै म आफ्नो मन्तव्य यही टुङ्गाउँछु।
आवाज आएन भाइ, अहिले फोन गर्छु। बुझ्दैन है कि, अहिले फोन गर्छु कि। संस्थामा भैलोमा।
नमस्ते, जय नेपाल।
जय नेपाल।
जय नेपाल।
भाइ ताली भन्छ
धन्यवाद संस्थापकज्यू, जसले निकै नै आफ्नो महत्त्वपूर्ण मन्तव्य यहाँ तपाईँहरू सामु प्रकट गरेर स्टेजबाट बिदा भइसक्नु भएको छ। धेरै नगरी म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँ हामी सम्पूर्णलाई थाहा छ, अर्घाखाँची अर्घाटोल समाजले साँच्चीकै हे भन्ने भने निकै नै एउटा महत्त्वपूर्ण काम गरेको छ, जुन दिन दुखी गरिब र असहाय व्यक्तिहरूलाई सहयोग पनि गरेको छ। यो कार्यक्रम जसले गर्न सक्ने कुरा पनि होइन। छ त हाम्रो नेपालमा यस्ता संस्थाहरू धेरै खोलिएका छन्, तैपनि मैले आफूले अनुभव गरे अनुसार यो संस्था जुन आज म यहाँ आएर बोलिरहेको छु आफूले निकै नै छुट्टै अनुभव गरेको छु। किनकि यसरी आफ्नो विदेशी भूमिमा पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा सिंहको छातामा समेटेर यसरी एउटा चाहिँ आफूहरूप्रति सुख दुःख व्यक्त गर्दै र अनि आफ्नो नेपाली परम्परा रीतिरिवाजलाई जगेर्ना गर्नु सामान्य कुरा होइन।
होइन, मेरो नाम आउँछ, मेरो नाम
यसै गरी मलाई आशा छ आगामी दिनहरूमा पनि यस संस्थाले यस्तै नयाँ नयाँ किसिमका र अत्यन्तै सृजनात्मक किसिमका कामहरू गरेर अगाडि बढ्नेछ भन्ने शुभकामना दिन चाहन्छु।
ताली
र विशेषतः आजको हाम्रो यस कार्यक्रम भनेको
के हो पर
भाइ म बाहिर छु कि, आवाज बुझ्दै छैन, पछि कुरा गर्छु।
मुख्यतया शुभ दीपावलीको पावन अवसरमा देउसी भैलो टार्गेट गर्ने कार्यक्रम नै हो। साथै ढिला नगरिकन मलाई थाहा छ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई देउसी भैलो हेर्नको लागि निकै नै आतुर भएको छ।
सुरु गरौँ फेरि।
अगाडि यो भाषण गरेपछि जस्तो मेरो रहर पनि छैन। त्यसै कारणले ढिलाइ नगरी हाम्रो देउसी भैलो कार्यक्रमलाई अगाडि बढाउनको लागि र आफ्नो मन्तव्य राख्नको लागि संस्थापकज्यूलाई म मेरो यो माइक हस्तान्तरण गर्न चाहन्छु।
साह्रै नै मिठो बोलेर उद्घोषकज्यूले उद्घोषक गरिराख्नु भएको छ, सबैको मनमुटु जितिसक्नु भएको छ र उहाँ बोल्दै गर्ने क्रममा हामीले उहाँलाई टिका र माला लगाउन बिर्सिसकेको भन्नुपर्छ र उहाँलाई टिका र माला लगाउनको लागि मैले यस संस्थाको वरिष्ठ अध्यक्षज्यूलाई स्टेजमा निम्तान चाहन्छु। उहाँको हातबाट टिका र माला ग्रहण गरिदिनु होला उद्घोषकज्यू।
नाम गर्छु। ल तपाईँको नाम ल।
आज हामी धेरै नै खुसी छौँ। नेपालदेखि हाम्रो संस्थालाई सहयोग गरिदिनु हुन उद्घोषकजी आउनुभएको छ। भीमबहादुर विकजी हुनुहुन्छ, उहाँले उद्घोषक गर्नुपर्छ। नेपालबाट पनि हामीलाई सहयोग गर्नुहुन्छ। यस संस्थालाई सधैँ सहयोग गर्नको लागि तत्पर हुनुहुन्छ। उहाँ सधैँ यस संस्थाको लागि लागि पर्ने व्यक्ति हुनुहुन्छ र उहाँले आज पनि हामीलाई हाम्रो कार्यक्रम छ भनेर उहाँलाई एकचोटि हामीले के इन्भाइट गरेका थियौँ, उहाँबाट नेपालबाट पनि व्यस्तताको कारण आफ्नो पढाइलाई पनि साइड लगाएर हामीलाई सहयोग गर्न र उद्घोषक गर्नको लागि नेपालबाट आउनुभयो। यति मिठो र यति राम्रो बोलिदिनु भयो। आज हाम्रो कार्यक्रम एकदम सक्षम बनाइदिनु भयो।
फेरि ताली ताली
हामी सबै खुसी हुनुपर्छ र हामी एकदमै खुसी छौँ। ल यति भन्दै अब हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। उद्घोषकजी कार्यक्रम सञ्चालन गरिदिनु होला।
Hello hello hello. यसै गरी अब रात पनि पर्न गइरहेको छ। जुन हाम्रो आजको मुख्य कार्यक्रम देउसी भैलो कार्यक्रम हो, अझै बाँकी नै छ। जसबाट हामीले यस सालको दसैँ तिहार नेपालमा नगए तापनि यस विदेशी भूमिमा हामी सबै मिलेर मनाउनेछौँ। हामीलाई नेपालमै बसे जस्तो आभास हुनेछ भन्ने हाम्रो यो आयोजक संस्थाले पनि अपेक्षा राखेको छ।
यहाँ त
कृपया म के भन्न चाहन्छु भने थाहा छ हामी विदेशी भूमिमा छौँ।
भाइ यो
हामी यहाँ छँदा एक त कार्यक्रमको लागि अनुशासन र नैतिकता भन्ने पाटो अत्यन्तै महत्त्वपूर्ण हो र अझै पनि यहाँ हामी सम्पूर्ण उपस्थित महानुभावहरूले के अनुरोध गर्न चाहन्छु भने कृपया यस संस्थाको नाच्नको लागि यहाँ के आफ्नो चाहिँ ग्रुप बनाएको छ, जस उठेर अब हाम्रो बिचमा नाच्नेछ, हामी सबै बसेर हेरेर रमाउनेछौँ। र अनि सम्पूर्ण नचेरी दाजुभाइहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने अत्यन्तै संयम र सभ्यताका साथ आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ, जसले गर्दाखेरि यस कार्यक्रमले अझै राम्रो बनाउनको लागि सहयोग गर्नेछ। र यस कार्यक्रमलाई सञ्चालन गर्नको साथसाथै तपाईँ हामी सबैलाई थाहै छ, कुनै पनि कार्यक्रम गर्नको लागि आर्थिक स्रोत भनेको अत्यन्तै महत्त्वपूर्ण पाटो हो, जसको लागि जति पनि उपस्थित हुनुहुन्छ सबैलाई अनिवार्य त छैन, त्यही पनि इच्छुक महानुभावहरूले हाम्रो यस संस्थालाई सहयोग पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु मैले। किनकि यो संस्था भनेको तपाईँ हामी सबैको, अर्घाखाँची युवा समाज नामले मात्र भए तापनि हामी सम्पूर्ण नेपालीहरूको हो। नेपालमा जस जसले दुःख पाउनु भएको छ उहाँहरूको कल्याणको लागि काम गर्दै आएको छ। त्यसै कारणले गर्दाखेरि यस संस्थाको लागि हामीले केही न केही सहयोग त गर्नै पर्छ। यसरी आफ्नो मैतेली भाइहरूलाई स्टेजमा बोलाएर माला मैले पुनः भनिसकेको छु, कतिपय यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ होला, मैले संस्थालाई सहयोग गरेको छुइनँ, मलाई किन अगाडि बोलाइएन भनेर पनि भन्नुभयो होला, तर त्यो खालको सोच चाहिँ नराख्नु होला। किन भन्दा तपाईँ हामी सबैलाई थाहै छ, कुनै पनि कार्यक्रममा सबैलाई समेट्न गाह्रो कुरा हो र यो भने तपाईँ हामी सबैको संस्था हो, तपाईँ हामी सबैले रमाइलो गर्नुपर्छ। यस संस्थालाई अझ अगाडि बढाउनको लागि पनि तपाईँ हाम्रो सबैको सहयोगको चाहिँ खाँचो छ। तसर्थ सबैले आफ्नो स्थानमा बसेर आजको यस कार्यक्रमबाट भरपुर मनोरञ्जन लिनुहुनेछ। यसै गरी
नाच्न जान्नु हुँदै जो नाच्न।
कृपया मादल बजाउने भाइहरूलाई मादल भिज्नको लागि म अनुरोध गर्न चाहेँ र जति पनि मान सिंह हुनुहुन्छ उहाँ अगाडि स्टेजमा आइदिनु होला। र अब हाम्रो आजको सबैभन्दा मनोरञ्जनात्मक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम अगाडि बढ्न लागिरहेको छ।
बुट्टा हानेपछि काट्दै है, एकदम रमाइलो परिरहेको छु।
कृपया आजसम्म अहिलेसम्मको तपाईँहरूको तपस्याको तपाईँहरूको यो तपस्या।
यसलाई ओके गर्दा कसरी हुन्छ?